लिडरसिप डेभलपमेन्ट, नेतृत्व विकास। यो सुन्दामा पुरानो शब्द लाग्छ होइन र? तर मित्र, नेतृत्व, लिडर्स, नेता कसरी बन्न सकिन्छ? लिडर्स एन्ड बोसमा के फरक छ? मालिक र नेतामा फरक के छ? यस मित्र, हाम्रो देश नेपालमा यहाँ लिडर्स होइन, बोसहरू छन्। हामी बोस छौँ र यो बोसबाट लिडर कसरी बन्न सकिन्छ भनेर हामीले गुड लिडरसिप डेभलपमेन्टको ट्रेनिङ दिने गर्छौँ। अर्को छ मेमोरी टेक्निक। मेमोरी टेक्निक भनेको यो विद्यार्थीहरूको लागि अति महत्त्वपूर्ण प्रोग्राम हो र यो प्रोग्राम यस्तो खाले प्रोग्राम हो जसले तपाई हाम्रा बच्चाले एक पटक पढेको कुरा अथवा एक पटक सुनेको कुरालाई सबकन्सियस माइन्डमा लगेर सेभ गरेर जीवनभरि नभुल्ने टेक्निक, यानि कि उनीहरूको सधैँभरि याद आइराख्ने टेक्निक हामीले यो मेमोरी टेक्निक भनेर हामीले भनेका छौँ। अर्को छ पोजिटिभ एटिट्युड, बडा गजबको कुरा, सकारात्मक दृष्टिकोण, सकारात्मक सोच। सकारात्मक सोच भनेकै के हो? यो बडा महत्त्वपूर्ण कुरा छ। हामीले थाहा छ, तपाईँ हामी सबैले थाहा छ होइन र? सकारात्मक सोचको विकास गर्नुपर्छ। बडा गजबको कुरा, सकारात्मक सोचको विकास गर्नुपर्छ। तर सकारात्मक सोच भनेको के हो, यो कुरा तपाईँ हामी थाहा पाउनुपर्छ। जबसम्म तपाईँ हाम्रो दृष्टिकोणमा चेन्ज हुँदैन, जबसम्म तपाईँ हाम्रो एटिट्युड, तपाईँको हाम्रो थिङ्कमा चेन्ज हुँदैन, तबसम्म तपाईँ हामी रियलमा सफल बन्न सक्दैनौँ। र हामी ठाउँ ठाउँ पाएका छौँ, बाबु ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, मार्नु हुँदैन। यस मित्र, यी सकारात्मक हुन्, तर सकारात्मक हुँदा हुँदै पनि त्यतिले मात्रै 21 सेन्चुरीमा मान्छे सफल बन्न सक्दैन। त्यस कारणले गर्दा सकारात्मक सोच भनेको म तपाईँको सानो परिभाषा दिएँ। तपाईँले गरेको काम या तपाईँले गरेको कुराका कारणले सामनेवालाको माइन्डमा कस्तो खाले असर परेको छ, त्यो असरलाई बुझेर अगाडि बढ्न सक्ने व्यक्तिको विकास गर्नु हो। हामीले त्यही सम्बन्धी पोजिटिभ एटिट्युड सम्बन्धी प्रोग्राम दिन्छौँ। अब टिमवर्क बिल्डिङ, यानि कि एउटा भनाइ पनि छ, एकाले थुकी सुकी स्याले थुकी नदी। एउटा टिमवर्क कसरी बन्न सकिन्छ होइन, टिमवर्कमा रियल रुल के हुन्छन्, टिमवर्कमा फाटो किन आउँदैन। हामी एउटा कम्पनी खोल्छौँ 10 जना मिलेर, त्यसको केही समयमा हामी के गर्छौँ, त्यसलाई हामीले फुटेका हुन्छौँ अथवा चाहिँ एक आफ्ना कम्पनी बनाउन थाल्छौँ। हामी टिमवर्कमा काम गर्न चाहँदैनौँ, त्यो भएर हामी चाहिँ के गर्छौँ, फेल हुन्छौँ। यस मित्र, कसरी हामी गुड टिमवर्कको डेभलप गर्न सकिन्छ भनेर हामीले प्रोग्राम गरेका छौँ। गुड सेल्सम्यान, एउटा सेल्सम्यानको त तपाईँ हामी सेल्सम्यान कसरी बन्न सकिन्छ भनेर हामीले प्रोग्राम दिने गर्छौँ। गुड इन्सुरेन्स एडभाइजर कसरी बन्न सकिन्छ, असल बिमा अभिकर्ता कसरी बन्न सकिन्छ, यो बहुत महत्त्वपूर्ण कुरा हो। आज पनि बिमा नगरी हुँदैन। हामी एउटा सानो मोटरसाइकलको पनि बिमा गर्नुपर्छ, जमिनको बिमा गर्नुपर्छ, बालीको बिमा गर्नुपर्छ, घरको बिमा गर्नुपर्छ, साथसाथै हामी आफ्नो बिमा गर्नुपर्छ। आज डेभलप कन्ट्रीमा गएर हेर्ने हो भने प्रत्येक चिजको बिमा भएको हुन्छ र जब बिमा हुन्छ, बिमा भएकै कारणले गर्दा सबै कुराको क्षतिपूर्ति त्यहाँ पाउन कुनै गाह्रो छैन। तर हाम्रो देश नेपालमा कति ठुलो न्यारो माइन्डेड छ, मान्छेहरू बिमा गर्नबाट अझै वञ्चित छन्। त्यो भएर रियल बिमाको सल्लाहकार अथवा बिमाको अभिकर्ता कसरी बनेर मार्केटमा जानुपर्छ अनि त्यो व्यक्तिले राम्रोसँग उसले बिमा गर्छ भन्ने कुराहरू हामी धेरै फर्मुलाहरू प्रयोग गरेर हामीले दिने गर्छौँ। अर्को छ पर्सनालिटी डेभलपमेन्ट।
अब पर्सनालिटी डेभलपमेन्टको बारेमा त यहाँहरू सबैले सुन्नु भएको छ। तपाईँ हाम्रो खाइ लगाई हिँडाई डुलाई बोलाइ, तपाईँ हामीले हेर्ने तरिका, तपाईँ हामी डुल्ने तरिका, तपाईँ हामी एकअर्कालाई बोल्ने तरिका, तपाईँहरूले कम्युनिकेसन गर्ने, यी सबै कुराहरूलाई एउटा नयाँ तरिकाले अहिलेको 21 सेन्चुरीसँग मिल्ने खाले एउटा चाहिँ हामी पर्सनालिटी डेभलपमेन्ट प्रोग्राम पनि हामीले दिने गर्छौँ। अर्को छ T3P। त हाम्रो कम्पनीको मेन लक्ष्य T3P, T3 तीनवटा टी, यानि कि ट्रेनिङ the trainer practice. हाम्रो त्यो ट्रेनिङको नाम ट्रेनर the training practice. हामीले ट्रेनर बन्नका निम्ति दिइने एक किसिमको तालिम, जसलाई यहाँ हामी नेपालमा टट टिओटी पनि भनेर भनिन्छ। र यो टट भन्दा अलिक फरक किसिमले उसको बडी ल्याङ्ग्वेज, टोनालिटी र विभिन्न खाले उसका वर्ड्स कसरी सुधारेर ऊ एउटा राम्रो एक्टिङ गर्न सक्छ, राम्रोसँग बोल्न सक्छ भन्ने हिसाबले हामीले एउटा दिने T3P भन्ने एउटा ट्रेनिङ हो। र यो ट्रेनिङ मात्रै नभएर हामीले नेपालमा कैयौँजना ट्रेनरहरू उत्पादन गर्ने प्लानमा छौँ। यदि यहाँहरू पनि त्यस्तो खाले तपाईँ एउटा नयाँ किसिमले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ पनि आएर हाम्रो कम्पनीमा ट्रेनर बन्न सक्नुहुन्छ। र हामीले अर्को एउटा 21 सेन्चुरी स्टोरी अफ श्री कृष्ण कथा एन्ड श्रीमद् भागवत गीता पनि भन्न भनिन्छ। यानि कि हामीले एउटा 21 सेन्चुरीको श्रीकृष्ण कथा हामी कसरी लगाउन सकिन्छ, 21 सेन्चुरीमा श्रीकृष्ण भएर तपाईँहरू कसरी जिउन सकिन्छ। एकजना काले कन्हैया, एकजना दही चोर, एकजना एउटा एकदमै जेलभित्र जन्मेको एकजना भगवानको रूपमा जन्मिनु भएको श्रीकृष्णले कति धेरै काम गर्नुभयो। त हामी धेरै काम गर्न नसकेर आज संसारकै म्यानेजमेन्टको गुरुको रूपमा उहाँले लिन थालियो। त हामीले वास्तवमा त्यो श्रीकृष्णले गरेका कुरामा म पनि कसरी श्रीकृष्णलाई साथी बनाउन सक्छु, म पनि कसरी नयाँ तरिकाले आफ्नो जीवनलाई व्यतीत गर्न सक्छु भन्ने कुराहरू लिएर हामीले यो प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। ड्रिम इन्टरनेसनल ट्रेनिङ सेन्टर प्रालीमा अथवा Dreamland international training centre प्रालीमा तपाईँलाई स्वागत छ। तपाईँ आउनुहोस् र नयाँ नयाँ टिप्सहरू लिएर तपाईँको जीवनलाई स्वस्थ बनाउनुहोस्, सफल बनाउनुहोस्, असल बनाउनुहोस् र तपाईँ अगाडि बढ्नका निम्ति कहिल्यै पनि नेगेटिभ सोचबाट होइन, प्रत्येक कुरा पोजिटिभ सोचमा जानुहोस् भन्ने आशा गर्दै म तपाईँ समक्षमा अहिले बिदा हुन्छु। हस्त नमस्ते, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, धन्यवाद।